लायन्स क्लब अफ चितवन चौतारीको अगुवाईमा भरतपुर 2 क्षेत्रपुर स्थित 3 खोले गुम्बा परिसरमा औषधीय प्रजातिका 50 बिरुवा शनिबार रोपिएको छ। विगत 4 वर्षदेखि क्लबले गुम्बा परिसरमा नयाँ रोप्ने तथा रोपिएका बिरुवाको गोडमेल गर्दै आइरहेको छ। शनिबार अमला, असुरो, निम, अम्बा, दालचिनी, रुद्राक्ष लगायतका बिरुवा रोपिएको हो। वृक्षारोपण कार्यक्रममा लायन्स क्लब अन्तर्राष्ट्रिय 325 आरका निवर्तमान डिस्ट्रिक्ट गभर्नर दीनानाथ नेउपानेले क्लबले विगतमा पनि उत्कृष्ट कार्य गर्दै आइरहेको र आगामी दिनमा पनि यस्तै प्रभावकारी कार्यका लागि शुभकामना दिनुभएको थियो। विश्वव्यापी तापमानमा वृद्धिका कारण बढिरहेका समस्या समाधानमा यस्ता कार्य सहयोगी हुने उहाँको भनाइ थियो। विश्वव्यापी तापमानमा वृद्धिले चरम मौसमी घटनाहरू, बाढी, खडेरी र आँधीबेरी बढिरहेको छ। त्यसैगरी कृषिमा क्षति पुर्याएर खाद्य सङ्कट निम्तिएको, जैविक विविधता समस्या आएको, मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पारिरहेको अवस्थामा लायन्स क्लब अन्तर्राष्ट्रियले वृक्षारोपण प्राथमिकतामा राख्दै आफूले गर्नुपर्ने मुख्य काममा राखेको छ। कार्यक्रममा डिस्ट्रिक्ट प्रथम भाइस गभर्नर प्रभाकर पण्डित, द्वितीय भाइस गभर्नर दिपेन्द्र कुमार खतिवडा, सचिव डाक्टर गङ्गा सापकोटा लगायत डिस्ट्रिक्टका सिनियर लायनहरूले बिरुवा रोप्नु भएको थियो। डाक्टर सुरेश प्रधान र डाक्टर उमानाथ अधिकारीले संयोजन गर्नुभएको वृक्षारोपण कार्यक्रममा लायन्स क्लब अफ चितवन चौतारी Gargi, लायन्स क्लब अफ चितवन Nawalpur Samriddhi, Lions Club of Spandan, Lions Club of Uttar Ganga, Lions Club of Chitwan Landmark, Lions Club of Chitwan Shishu IVF र लायन्स क्लब अफ चितवन निर्माणाको सहभागिता रहेको थियो। लायन्स क्लब अफ चितवन चौतारीका अध्यक्ष दीपक बस्नेतको सभापतित्वमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो।